नमजा लाग्यो कि आज त खाना खाँदा खाँदा आँसु झऱ्यो कि। आज चाहिँ हल्का नमजा लाग्यो त्यहाँ मन्दिरमा बस्नलाई चाहिँ। आज सायद मन्दिरमा बस्न राति जान्न होला। अहिले चाहिँ यता साइकल साइड लगाएर ल अहिले चाहिँ यस्तो दामी ठाउँको सुट गर्दैछु। ओहो, यतापट्टि नदी टक्क परेको। अनि यो वाला घर हेर्नु न, बाप रे बाप। आम्मा, यो हो नि त नेपालको शान। सबैजना नेपाली नै हुनुहुन्छ होला कि होइन? आम्मा, सुपर कार हेर्नु न। Please visit the Nepal. Visit हो कि नेपालको माउन्ट एभरेस्ट या आइको दानियल एभ्री वान। ल ठाउँहरू हेर्नु न। ए बाप रे बाप रे, हेरेरै हैरान यस्तो घरहरू है। सकेन आरसी दानियल सकेन एभ्री वान। आजको यात्रा चाहिँ बडाम अगाडि थाइल्यान्ड ब्याङ्कक सिटीमा। Welcome back my new vlog भिडियोलाई लाइक सेयर सब्सक्राइब। अनि it's me Daniel, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। र अब चाहिँ आज चाहिँ थाइल्याण्डमा आइसकेको 3 दिन भइसकेको छ र घरबाट निस्केको 76 दिन भइसकेको छ, 76 दिन। अनि आज चाहिँ मैले नेपालको र यहाँ थाइल्यान्डको पनि फ्ल्याग लगाइसकेको छु। जे होस् अलि युनिक देखिएको छ है, अब चाहिँ दामी देखिएको छ। अनि जे होस् आजको यात्रा पनि अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला कस्तो खाले हुँदैछ भने। जे होस् आरसी दानियलले चाहिँ सधैँ इन्ट्रेस्टिङ ल्याउँदैछ। अनि त्यही नै हो, आज अलि नमजा नमजा पनि लागिरहेको छ। अनि आज चाहिँ हाम्रो नेपाली समुदायको गोर्खालीहरूले निर्माण गर्नुभएको मन्दिरमा चाहिँ लास्ट दिन, आज चाहिँ निस्किनु पर्ने हुन्छ अगाडि। आज कहाँ बसाइ हुन्छ केही पनि थाहा छैन, तर अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला। अनि त्यही नै हो, जे होस् हल्का नमजा पनि लाग्यो यहाँ बस्न, खाना पनि हल्का नमजा लाग्यो, किनकि एभ्रीवान बाँकी कुरा अगाडि गएर भन्दै गरौँला। धेरैजना साइक्लिस्टहरूले चाहिँ पहिल्यै नाम खराब गर्नुभएको रहेछ। यहाँ चाहिँ साइक्लिस्टहरूलाई चाहिँ नराम्रो नजरले नै हेर्ने खालको नाम बदनाम गरिसक्नु भएको रहेछ। केही छैन, उहाँहरूले नराम्रो मान्छे होला, तर नराम्रो मान्छेहरू आएर बसे, नराम्रो साइक्लिस्टहरूले नाम बिगारे, तर आरसी दानियल चाहिँ नेभर है एभ्रीवान। कसैको चित्त दुख्यो भने चाहिँ I'm so sorry भन्न चाहन्छु। अनि त्यही नै हो, बाँकी कुरा चाहिँ अगाडि गर्दै जाऊँ। अनि आजको भ्लग सुरु गरौँ हाम्रो साइकलबाट। अनि त्यही नै हो, अब चाहिँ बढौँ है त अगाडितिर।
देखि हो नेपाली हो,
हजुर गोर्खाली हो, ए गोर्खाली।
थाइल्यान्डको भयो।
हजुर सबैजना गोर्खाली नै हुनुहुँदो रहेछ यो एरिया नै पुरै।
हो
हजुर हजुर,
यो मन्दिर कहाँ मन्दिरमा
मन्दिरमा बसेर 2 दिन, अब चाहिँ उता एमबिसीतिर।
2 दिन भइसक्यो
हजुर 2 दिन भयो नि म यहाँ आएको त।
नजिकै। ल।
ल हुन्छ, हस् धन्यवाद, हस्। ल ल हाम्रो आन्टीले चाहिँ भाग्य निभाने दाइकोमा देख्नु भएको थियो अरे। ल अनि त्यही नै हो। ल अब चाहिँ बढौँ है त, डागो पनि कस्तो भइरहेको छ, घाँटी पनि। ल एभ्री वान अब चाहिँ बढौँ है त अगाडि। ल हुन्छ, अब निस्किएको बाहिर। ल हाम्रो मन्दिरको पण्डित बाजीहरू चाहिँ उहाँहरू हुनुहुन्छ है। एभ्री वान आजको यात्रा चाहिँ बडाम अगाडि थाइल्यान्ड ब्याङ्कक सिटीमा। ल अगाडि चाहिँ रेड लाइट परेको अवस्था। ल हेर्न यहाँ गाडीहरू कति फाटा फाटा बस्छन् हेर्नु न, यत्रो ग्याप राख्छन् यहाँनिर, अनि यहाँनिर यत्रो ग्याप, कसैले कसैलाई त्यस्तो पेल्ने हुन्न के। ल यत्रो ग्याप, आमा गाडी हेर्नु त के साह्रो दामी मोडिफाई गरेको है, फर्चुनर हो के भन्छ यसलाई। ल आज चाहिँ अलि नमजा लागिरहेको छ एभ्रीवान। अगाडि गएर भन्छु के भयो कस्तो भयो भनेर। अनि जे होस् यहाँ अलि नमजा लाग्दो व्यवहार गरिदिनु भयो। अनि धेरैजना कारण पनि रहेछ टन्नै, गर्नुपर्ने पनि ठिकै हो। अब सबैको लाइफस्टाइल उहाँहरूले बुझ्ने कुरा पनि भएन, त्यही भएर पनि होला। अब चाहिँ यहाँदेखि चाहिँ माथितिर जानुपर्छ म। सररररररर मेन भिआइपी रेस्टुरेन्ट है। आमा ल यहाँनिर छ क्या गाइस, एकदम लग्जरी ठाउँहरू के। आमा घरहरू हेर्नु न। ल यता पुरै होटेलहरू। यताको मान्छेले केही कुरा बोल्यो भने भन्यो भने कस्तो एक्सपिरियन्स दिन्छन् के, हातहरू हावभावहरू। ल साइड साइडमा फुलहरू है। तर हावापानी चाहिँ यत्रो सिटी छ तर एकदम क्लियर छ क्या, क्लियर। कता म जानुपर्ने, सिधा माथिरै हो क्या अझै रहेछ। ल बिग सी एक्स्ट्रा, यो चाहिँ मलहरू हो क्या है। आमा मलहरू। ल यतामाथि पठाउहरू पनि हेर्नु कस्तो मजाले लाइन लागि पालै पालो रहेछ कि पठाउ गर्ने पनि। आमा, तर यता हुँदै मान्छेहरू चाहिँ मोटो एकदमै कम हुने है। ल ट्याक्सी, टेम्पू। यता हुँदेखि मान्छेहरू चाहिँ सबै आफ्नो शरीरमा लास्टै ख्याल राख्ने के, सबै फिटनेस हुने, मोटो मान्छेहरू एकदम कम हुने कि, मोटो मान्छेहरू एकदम कम। एकछिन मैले ब्रेक हाने कसरी घोप्टो परेर thank you भने यस्तो दामी मनको कि। अब चाहिँ म जान्छु यतापट्टि। आमा यहाँनिर छ कि खतरा ठाउँ, यतापट्टि हेर्नु न, आमा को बस्छ होला यतापट्टि एभ्रिवान। ल अहिले चाहिँ यहाँनिर अगाडि चाहिँ अझै दामी ठाउँ छ, त्यता पनि देखाउन कोसिस गर्नेछु। पहिला यो हेर्नु न, यो बाफ्रे बाफ्रे घरहरू यता हुँदैन त्यस्तै सबै लग्जरी लग्जरी ठाउँहरू। एभ्रिवान अहिले चाहिँ यता साइकल साइड लगाएर ल अहिले चाहिँ यस्तो दामी ठाउँको सुट गर्दैछु। अनि यतापट्टि हेर्नु न हरियालीहरू क्या दामी है। यो त नियालो बाँस यसरी सजाहन है। हाम्रो नेपालमा नियालो बाँसहरू पुरै वन वनमा पाइन्छ, तर यहाँ हेर्नु यसरी घरमा सजाहन भने पुरै यत्र यत्र घरहरू छ। आमामा ल सही हो। यतापट्टि चाहिँ त्यहाँ चाहिँ नेपाली दाइहरू हुनुहुन्छ क्या हो, त्यहाँबाट सिन गरिरहनु भएको छ साइक्लिस्टहरू है। ल सही हो एभ्रिवान। दानियलले कहिले देखेको थियो होला यत्र यत्र घरहरू होइन, थाइल्यान्ड आएरै देख्यो। अनि त्यही नै हो, यतातिर झन् अझै दामी सिन देखिन्छ एभ्रिवान। अब चाहिँ चढौँ उकालो। ल यहाँनिर चाहिँ दामी तरिकाको नदी छ है। ओहो लास्टै बवाल ठाउँ के, कलर हेर्न कालो। आमा घरहरू। ल ऊ त्यहाँ बिचमा पुलमा गएर, ए म उतापट्टिबाट जानुपर्ने यार सेट, ऊ यो ठाउँमा गएर भिडियो बनाउनु पर्ने के मस्तले। आमा क्या दामी है ठाउँहरू। हो हो यतापट्टि नदी टक्क परेको सही हो। ल हात हल्लाइरह भित्रबाट। आहा कुन ठाउँ यस्तो आहा गरेको त हेर्छु। ए आमा हो ल दामी छ त है यहाँनिर त। ल एभ्रिवान अघि नै भनेको ठाउँमा आइसकेको छु म चाहिँ। अब चाहिँ गाडीहरू चाहिँ नआओस्। ल यतापट्टि हेर्नु न, बाफ्रे बाफ्रे बाफ्रे। ए आमा माथि चढ्नु मिल्छ किन हेर्न आएर, फेरि धेरै बिठाइ नगरौँ कि एट। उही ए आमा यहाँ त कराउने रहेछ, फलाम रहेछ। ल यतापट्टि हेर्नु नदीहरू है आम्मा। ल यता हुँदी चाहिँ ठुल्ठुला बिल्डिङै बिल्डिङवाला घर छ। अनि यो वाला घर हेर्नु न, बाफ्रे बाफ्रे। यो साइडमा त पुरै एसी मात्रै छ कि, गर्मी ओभर हुने रहेछ नि त यहाँ थाइल्याण्डमा, त्यही भएर चाहिँ सबैले एसी पङ्खा। अब यस्तो पुसको महिना त यस्तो गर्मी छ है। आरसी दानियल चाहिँ जस्तो पनि खटाउन सक्छ नि त फेरि। ल घाम पनि ट्वाक्क लाग्यो, घरहरू हेर्नु न सब टोक्लाक टुक्लुक टोक्लाक टुक्लुक। साइकल चाहिँ हो त्यहाँ राखेको छु। अनि ल यहाँनिर है नदीहरू, तर त्यस्तो फोहोर चाहिँ छैन क्या आम्मा। सही हो। हो त्यहाँ माछाको लागि थापेको रहेछ जाल, कत्रा कत्रा माछा उफ्रियो नि त त्यहाँ त। ल सही हो एभ्रिवान घर। ल एभ्रिवान त्यही नै हो। अनि आज चाहिँ हल्का नमजा लाग्यो त्यहाँ मन्दिरमा बस्नलाई चाहिँ। आज सायद मन्दिरमा बस्न राति जान्न होला। अनि त्यहाँ चाहिँ कस्तो भयो भनेपछि त्यहाँ चाहिँ पहिलाको धेरैजना नेपालबाट आएको साइक्लिस्टहरू, साइक्लिस्ट भन्ने साइकल नदेखाउने, अनि साइकल यतै किनेर साइक्लिस्ट भन्ने भन्नु त्यस्तो मान्छेहरू धेरै आयो। अनि रक्सी खाए भनेको मानेनन्, यताउता गरे भन्ने कुरा पनि गर्नुभएको थियो। अनि सायद अब कहाँ कहाँको नेपालीहरू हुनुहुन्छ, नेपाली भाषा त धेरै देशहरूमा बोल्नुहुन्छ होइन। अनि अब कता कताको नेपालीहरू हो, कुन कुन ठाउँको नेपालीहरू, हाम्रै नेपालकै हो कि होइन। अनि आउनुभयो होला त्यता यताउता गर्नुभयो होला। अनि उहाँहरूले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब नराम्रो व्यवहार गर्नुभयो होला त्यहाँ मन्दिरमा। अनि त्यही भएर चाहिँ मलाई पनि त्यस्तै खाले सोच्नु भएको रहेछ, अब मतलब विश्वास नगर्ने टाइपको भएछ उहाँहरूलाई पनि। अनि त्यही भएर चाहिँ मेरो सबै मैले सबै डकुमेन्ट देखाएको, परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड, अनि बङ्गलादेश ढाकाको एमबिसीको पनि देखाएँ, इन्डिया कोलकाता एमबिसीको पनि देखाएँ, सबै प्रमाणहरू नेपाल यात्रा गर्दा भारत सब प्रमाण देखाएँ। अनि त्यस्तो गर्दा अनि उहाँहरूले सायद पत्याउनु नपत्याउनु भएको जस्तो गर्नुभयो। अनि केही छैन, thank you so much हजुरहरूलाई पनि thank you so much है। जे होस् जिन्दगानीमा सबै यत्रो स्ट्रगल गरेर यहाँ त यो यात्रा त धेरै मेरो लागि धेरै सुख हो, लग्जरी हो यो यात्रा चाहिँ मेरो लागि त। अनि त्यही नै हो, लास्टै नमजा लाग्यो कि आज त खाना खाँदा खाँदा आँसु झऱ्यो कि होइन। अनि केही नै गर्न नपाए जस्तो भयो। अनि त्यही खाना पनि अब खान्न भन्न पनि मिलेन, घमण्ड गर्दा गर्दा केही पाइने रहेनछ जिन्दगानीमा घमण्ड गरेर।
अनि त्यही भएर एभ्रिवान घमण्ड गर्न चाहिँ छोडिसकेँ, आरसी दानियल भ्लगले गर्ने पनि छैन। यदि कसैको चित्त दुखेछ भने भन्नु होला कमेन्टमा, I'm so sorry भन्न चाहन्छु। अनि सरी पनि भन्न चाहन्छु यदि हाम्रो नेपाली समुदायबाट गोर्खालीबाट यस भिडियो हेरिरहनु भएको छ भने प्लिज I'm so sorry है। हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ पण्डित अङ्कलहरू सबैजनालाई I'm so sorry भन्न चाहन्छु। अनि त्यही नै हो, जिन्दगानीमा त घमण्ड गरेर त सबै सकिसक्यो, केही पाइनै रहेनछ घमण्ड गरेर त है। अनि त्यस्तै हो। अनि बाटोमा सुत्यो, एउटा समोसा खाएर दिनैभरि खाँदै नखाएर त्यस्तो अवस्थामा पनि हिँड्यो। अस्ति 2 दिन पनि एक छाक बेलुका त्यही पनि आधा पेट खाएर बसेको थाइल्याण्डमा आएर पनि। अनि त्यही नै हो नेपाली खाना। म त सुरु दिन गएँ नेपाली भने हुरुक्कै भएँ। अनि बेसी खाना नेपाली खाना खाए नपाइयो भने भिडियो सिडियो बनाएँ। अनि जे होस् उहाँहरूको चाहिँ अब साइक्लिस्टलाई नराम्रो नजरले हेर्ने बानी रहेछ, नराम्रो गर्नुभएको रहेछ साइक्लिस्टले, त्यही भएर चाहिँ उहाँहरूले त्यस्तो नजरले हेर्नुहुने रहेछ। अनि त्यही नै हो, अलि नमजा लाग्यो। यदि कोही साइक्लिस्टहरू पनि त्यस्तो गर्नुहुन्छ भने नगर्नु होला, त्यस्तो नराम्रो बानी व्यवहार नगरिदिनु होला। थाइल्यान्ड भनेपछि मान्छेहरूले त्यही है छोटा कपडा गोरी केटी यस्तो उस्तो भन्ने टाइपकै मलाई चाहिँ त्यही सोच जान्छ, तर त्यही भएर पनि होला है नराम्रो देखिने। तर म चाहिँ त्यो यहाँबाट कोही केटीहरू खिसिक्क यो नेपालको भारतको झन्डा देखेर साइकलमा त हाँस्छ नि त, यता हुँदी मान्छेको हल्का रियाक्सन दिन्छन्। अनि तर मैले उहाँहरूको आँखामा पनि हेर्दैन के, किनकि म एउटा गाउँले हो है। यस्तो दिदीबहिनी के भन्छ यता हुँदी विदेशीहरूसँग अब बोल्न पनि सक्दैन। अनि जे होस् यही क्यामेरामा हो, नेपाली भाषा बुझ्नेहरूको अगाडि गएर पनि भ्लग बनाउन सक्दिनँ, त्यस्तो छ आरसी दानियल भ्लग। अनि त्यही भएर कसैले चित्त नदुखाइदिनु होला है, यदि कसैको चित्त दुखेछ भने I'm so sorry भन्न चाहन्छु। अनि त्यही नै एभ्रिवान, साइकल पनि उता हावा फरर झन्डा हल्लाइरहेको छ, आमा ल बब्बाल देखेछ। अनि ल त्यही नै हो, अब चाहिँ बढौँ होला अगाडि, सबैजनाले भिडियो हेर्दै गर्नु होला। अनि आज कता बसाइ हुन्छ के हुन्छ केही पनि थाहा छैन। अनि यत्रो सहरमा आइसकेको छु, अनि त्यही नै हो है त, सबैजनाले हेर्दै गर्नु होला आजको के के कस्तो हुन्छ। अब चाहिँ बढौँ, जे जे भन्नु थियो नोटिफिकेसन दिनु थियो दिइसकेँ। अनि अब चाहिँ बाँकी हजुरहरूलाई कस्तो लाग्यो एकतालि कमेन्ट पनि गर्नु होला। ल एभ्रिवान, अब चाहिँ यहाँदेखि बढौँ अगाडि। अनि यतापट्टि नेपाली समुदायहरू नेपाली मार्केटहरू पनि देखाउन जाँदैछु। आमा ल ठाउँहरू हेर्नु त, आमा थार हेर्नु न, बाफ्रे बाफ्रे कति अग्लो थार पनि, ए दामी छ है जे होस् ठाउँहरू चाहिँ। कहिले देखेको थियो होला र आरसी दानियलले यस्तो ठाउँ है। आमामा ल हेर्न कति सफा हो कि, एउटा प्लास्टिकको टुक्रा पनि देखेको छैन कि। यहाँ पातहरू यत्रो रुखहरू छ, पातहरू पनि त झर्छ होला नि, त्यति साह्रै पातहरू पनि झर्दैन। यता आउँदी चाहिँ बिहान एकतालि सफा गरिहाल्छन् कि यो पातहरू झऱ्यो भने चाहिँ, बिहान र बेलुकी। आमा यो सब उ होला है। अगाडि हेर्न गोल्डन कार, सुपर कार। ए आमा कुदम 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 साथीहरू, कुदम कुदम कुदम। Dream car everyone, dream car गइगयो। जिन्दगानीमा कहिल्यै पनि गाडीको चापाचाप नहुने तरिकाले बनाएको के बाटोहरू चाहिँ। यदि भयो, यदि फेरि चापाचाप पऱ्यो भने फेरि यत्रो साइड यताउता बाँकी छ, सायद हुँदैन होला यो बाटो चापाचाप त। जे होस् विकासको कुरा। BMW everyone, ए बाफ्रे हेर्न दुईवटा सुपर कार गइगयो यार। आमा BMW दुईवटा कार यार। ड्रिम कार किन्न नसके पनि एउटा थोत्रो कार किन्छु अनि त्यसलाई मोडिफाई गरेर यस्तो बबाल कार बनाउँछु नि। त्यही नै छ लास्ट इच्छा चाहिँ। नेपाल राजदूतावास जाने बाटो यता हो कि। यहाँ चाहिँ नेपाली एम्बेसी यतापट्टि छ के अरे, एकछिन बस्नु पर्यो अनि के कस्तो हुन्छ त्यसपछि लाग्नु पर्ला अगाडि होइन। जामै त। ल नेपालको झन्डा हल्लिरहेको छ यहाँ पनि। आम्मा यो हो नि त नेपालको शान। ल एभ्रिवान एकछिन आराम गरौँ है नेपाल एम्बेसीमा आएर। कति आउने नेपाल एम्बेसी पनि।
A few moments later.
Everyone अहिले चाहिँ यो नेपाल एम्बेसीबाट चाहिँ टन्न एकछिन त्यहाँ बाहिर बसियो अनि अब चाहिँ निस्किँदै अगाडि। अनि आज राति चाहिँ एकजना दाइले खाना खान आउन भनेर एक ठाउँमा आफू काम गर्ने होटलमा बोलाउनु भएको छ। Let's see, हेरौँ त्यहाँ जाम कि नजाम एभ्री वान। यहाँदेखि 3 किलोमिटर जति रहेछ। अनि जाम आज। अनि आज चाहिँ सायद बसाइ बाहिर नै हुन्छ होला है, कतै पार्कतिर नै हुन्छ होला क्याम्पिङ टेन्ट लगाएर। अनि जाम आज कहाँसम्म पुगिन्छ सबैजनाले हेर्दै गर्नु होला। ल अहिलेको चाहिँ 5 बज्न लागेको छ है, यहाँको चाहिँ 5 बज्यो। अनि नेपालको र यहाँको चाहिँ 1 घन्टा 12-13 मिनट, 1 घन्टा 15 मिनट त्यस्तै फरक छ है, त्यति धेरै छैन। तर यहाँ त 5-6 बजे नै, 5 बजे अहिले, अब 5 पनि बजेन क्या, 5 बज्न लाग्यो क्या, 6 बजे घर चाहिँ अझै अँधेरो हुने। अनि बिहान 6-7 बजे नै उज्यालो हुन्छ क्या, यहाँ त 6 बजे नै उज्यालै हुन्छ भने। खाना बोलाउनु भएको थियो, त्यो बाटो चाहिँ यता जानुपर्ने थियो। Let's see हेरौँ, माथि नै जानुपर्छ कि कता हो खै, म पछाडि पो छोडिगएँ कि। ल हेर्नु न, थाइल्याण्डमा चाहिँ थाइल्याण्डको झन्डा चाहिँ हरेक घर घरमा, हरेक होटलमा, हरेक पसलहरूमा आमा यस्तो सजाउने कि। नेपाल जानु भएको छैन?
गए छैन नि त। अब जाने भनेको बिजनेस गर्दा गर्दा यता र उता गर्दा गर्दा आउनुहोस् न, निमन्त्रण छ मेरो तर्फबाट।
हुन्छ, हस्, हुन्छ हुन्छ दाइ, हुन्छ।
ल म देखेर तपाईँलाई नै भनेर बोलाउँछु भन्दै बिर्सेको। म नि ग्र्याब स्र्याब कुदाउँछु लाइनमा केटाहरू।
ल एकदम, ए हजुर
अनि अहिले चाहिँ आफ्नै बिजनेस बल्ल अब एक महिना बल्ल भयो खडा गरेको।
हजुर हजुर, ए हुन्छ।
अब ग्र्याब लाइनमा गरेँ।
ल एभ्री वान, यहाँनिर चाहिँ एउटा नेपाली दाइ भेटिनु भएको थियो। ल निमन्त्रण गर्नुभएको छ खाना खानलाई चाहिँ एक दिन आउनु होला, फुर्सद भयो भने 24 घन्टा फ्री हजुरको लागि भन्नुभएको छ आम्मा। अनि जब नेपालीहरू चाहिँ भेटिनु भयो भने यस्तो माया गर्नुहुन्छ। अनि त्यही हो कि आज चाहिँ मन्दिरमा अलि नमजा लाग्यो कि एभ्री वान, तर त्यो घाम लागेको लागेको ठाउँमा दामी देखियो कि सिनहरू। ओ Thai life everyone, Thai life. सबैजना यहाँनिर बिजी बिजी बिजी, सबैजना बिजी बिजी बिजी, सबैजना आफ्नो काम गरिरहनु भएको छ होइन। कसैले कसैको मतलब छैन, सब 24 घन्टा काम काम काम, सानो होस् कि ठुलो होस् कि भाँडा उठाउने होस् कि भाँडा माझ्ने होस्, सबजना आफ्नो काममै ध्यान हुन्छ कि। ल एभ्री वान, बाफ्रे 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 कार, ए आमा सुपर कार हेर्नु न, ए बाफ्रे हो, ल सुपर कार, ए भगवान् कति सानो भने, रेड लाइट बलेमा हुन्थ्यो कि अगाडि। ए आमा सुपर कार यार। एभ्री वान, बाफ्रे बाफ्रे सुपर कार कस्तो खतरा खतरा देखिन्छ नै यताउति त आमा। तर अलि लङ टाइमसम्म देखिन्न के, कुदिहाल्छ हामी साइकललाई जितिहाल्छ। बाफ्रे बाफ्रे, आज शनिबार हो नि त, त्यही भएर यस्तो खतरा रेस भइरह नि। अनि त्यही नै होला, बढौँ बिस्तारै अगाडि। अनि कहाँ जाने हो आज केही थाहा पत्ता छैन एभ्री वान, कहाँ सुत्ने हो कहाँ खाने हो केही पनि छैन। अनि व्यवस्था भइहाल्ला के छ र होइन। एभ्री वान, यहाँ चाहिँ फरारीको सोरुम रहेछ कि, हेर्न मिल्दैन अरे। आमा पुरै जान्छ, बनाइदिन्छु मैले नेपालमा कार, पैसा बस्न। यो कार नेपालमा बनाइदिन्छु मैले, फरारी चाहिँ नेपालमा बनाइदिन्छु, पैसा होस् न मात्रै। अहिले चाहिँ म कता हो कता हो छु, अनि साइकल चाहिँ यता रेस्ट गरिरहेको छ एकछिन मजाले। ए ल सही हो ल। र अहिले चाहिँ छु म यतापट्टि, हेर्नु न, बाफ्रे बाफ्रे कस्तो घर होला यस्तो सर्लकै परेको। आम्मा ल ल त्यही नै हो। अब एकछिन रेस्ट गरौँ, फेरि लागिहाल्नुपर्छ अगाडि। Okay, please visit the Nepal, visit okay Nepal
Nepal cool, have mountain.
Mount Everest, yeah Mount Everest,
Yeah. Water. Have
Nepal and Thailand, yes.
Water cool, water cool. Yeah.
Okay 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 हस्, डन done,
Buddha, Buddha.
ल ओके ओके डन। अहिले चाहिँ म भिआइपी ठाउँमा आइसकेको छु। आमा ल कार हेर्नु यताको मान्छेहरू, ए पम्मा आमा, ए बाप्रे बाप्रे, यो रहेछ त मेन सिटी त। ल यतापट्टि चाहिँ आमामामा, यस्तो बवाल ठाउँ है। हट। ए बाफ्रे हो बाफ्रे, यता रहेछ त मेन भिआइपी ठाउँ त। ल ल एभ्रिवान, मेन भिआइपी ठाउँ चाहिँ अहिले आउन लागिसकेको छ अगाडिपट्टि, हेर्नु न। ए भगवान्, ए भगवान्, ठाउँहरू है के होला यस्तो थाइल्याण्डमा, बाफ्रे बाफ्रे। ल ल एभ्रिवान, अब चाहिँ बिस्तारै बढौँ। अनि यता देखिरह है luxury luxury super car super car, अब मात्र रोल्स रोयल कार देखिन बाँकी छ है एभ्रिवान। यहाँ चाहिँ थाइल्याण्डमा रोल्स रोयल देखिन बाँकी छ। उहु कुदाएको। ल ए भगवान्, ए भगवान् ठाउँ, ए बाफ्रे हो, ए बाफ्रे हो। ल सुपलाल अरे सुपलाल। कहाँको दानियल एभ्रिवान? ल कहाँको दानियल एभ्रिवान? ल ठाउँहरू हेर्नु न। ए बाफ्रे बाफ्रे हो, ए भगवान्। आमामा घरहरू। ल कुन ठाउँ हो एभ्रिवान यो? ए भगवान्, ए भगवान्। ल अब चाहिँ बढौँ बिस्तारै अगाडि, कता पुगिन्छ अब चाहिँ। आमा नसोचेको ठाउँमा आइयो भने हैट। ए भगवान् हो, यतापट्टि हेरौँ त। ए बरै, ए बरै त नि, ए भगवान्, ए भगवान्। यो टोलबाट चाहिँ अघि बढौँ। बाफ्रे बाफ्रे, लग्जरी नि के साह्रो लग्जरी होला यो ठाउँ त। आम्मा हैट, कस्तो कराएको है। साइलेन्सर नि खतरा फुटाल्छन् कि यताको मान्छेहरूले त। ए बाफ्रे हो, ए बाफ्रे हो, घरहरू। ल यता रहेछ कि लग्जरी ठाउँ त। ए ल यता, ल यता रहेछ है मेन होटेलहरू, भिआइपी मान्छेहरू बस्ने ठाउँ यता रहेछ। ए महलहरू भयो। कति लाख रुपियाँ होला है एक दिनको होटल चार्ज। भगवान्, ए भगवान्, ए बाफ्रे बाफ्रे, घर कसरी हुन्छ कि मान्छेहरूसँग यति धेरै पैसा कसरी हुन्छ कि? हामीलाई भने यहाँ खाने पनि पैसा छैन त, तर मान्छेलाई यत्रो घर बनाउने पैसा कहाँबाट आउँछ? हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु। ठाउँ घर कतिजना फ्यामिली बस्यो होला यत्रो घरमा। यो घर पो खतरा लाग्यो कि उता। ल हेरौँ त यो घर। ल एभ्रिवान के हेर्ने हो त यहाँ, हेरेरै हैरान यस्तो घरहरू है। सकेन आरसी दानियल, सकेन एभ्रिवान। ल आम्मा, सकेन है एभ्रिवान, सकेन। ल अलि तलतिर जाऊँ के कस्तो हुन्छ अझै। सब होटेलहरू रहेछ कि यहाँनिर चाहिँ। आम्मा, सब भिआइपी मान्छेहरू। के साह्रो कुदाएको होला। ए भगवान्, यो रहेछ यो घर चाहिँ। ल ए आम्मा हो। हट। ल अगाडिको घर हेर्नु त, बाफ्रे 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 बाफ्रे। सकेन आरसी दानियल, सक्दै सकेन यो ठाउँलाई हेरेर। हैट। आम्मामा, कहाँ हो कि कसरी हुन्छ कि यस्तो ठाउँ एभ्रिवान? ए माथि के युओबी होटेल रहेछ है यो चाहिँ। ए बाफ्रे हो, ए बाफ्रे हो, ए बाफ्रे हो, ए बाफ्रे हो, होटेल। ए भगवान् ठाउँ। ओ साइको भइदियो भने दानियल त। ल एभ्रिवान, कहाँको आरसी दानियल भ्लग? बिचरा गाउँको मान्छेहरू त कहाँ आएर फस्यो। आम्मामामामा, ए भगवान्, ट्रेन हिँडेको नि माथि। आम्मामामा, ल सही हो, नसकिने भयो ठाउँहरू हेरेर। आम्मा, लाइटहरू हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे, हेरेरै आँखा दुखिसक्यो भने है मेरो त।
दाइ त यता भित्रपट्टि जाने भन्नुभएको छ। पाइन्छ किन यता भित्रपट्टि जाने? यहाँदेखि भित्र गएर जानुपर्ने। पाइने कि पाइने होइन। ल एभ्रिवान कहाँ बोलाइगयो यो दाइले त यार है। ल हेर्नु यतापट्टि। ल अब जाने कहाँ हो त एभ्रिवान? अगाडि छ, अगाडि छ, यहाँ लोकेसन हेरिरहेको छु है। होटल साइकल पछाडि राखेको थिएँ, त्यहीँ पार्किङमा राख्नु पठाएको त्यसरी भित्र आउने।
गाडी साइकल पछाडि राखेको छ। ए ल आउनु त, आऊ।
ए आम्मा, ल यता जानु।
यो तपाईँले मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँले चाहिँ सहयोग
ए ए हजुर, ल ल हुन्छ त, म निस्किम त अब।
नै। तपाईँ बस्नु, आज मसँग बस्नु, भोलितिर त जानु न।
हजुर हजुर, ए हो हुन्छ,
मेरो रुम नासा ब्याङ्कमा छ।
हजुर
अनि तपाईँ अनि भोलि आज यति खानापिना खानुहोस्, भोलि आरामसँग जानु।
हुन्छ
कहीँ हतार छ जाने छैन?
हुन्छ, छैन कहाँ हतार हुनु।
ठिक।
ल ल नमस्ते दाजु, ल ल हवस्,
पछाडि साइडमा गएर बस्नु, आज आराम गर्नु।
यता
आउनु आउनु, केही छैन।
ल हवस्,
यता यता
यता
ब्याक साइड भाइ, पानी दिन्छ एउटा गिलासमा।
You come from Nepal.
आयो। ए बाप्रे, हस्, Okay भाइ, ओके भैया।
You sit here.
ल एभ्रिवान के हो यस्तो? ए भगवान, साइको भइदिएर। ल thank you so much अब दाइहरूलाई। आमामा ल